10,000 सिपयुक्त जनशक्ति तयार गर्न काठमाडौँ टेक्निकल स्कुलको स्थापना भएको छ। काठमाडौँ टेक्निकल स्कुलले पहिलो वर्षमै हस्पिटालिटी र केयर गिभरको क्षेत्रमा ठूलो मात्रामा सिपयुक्त जनशक्ति तयार गर्ने योजना लिएको छ। प्रत्येक वर्ष 5 लाख युवा युवतीहरू नेपाली बजारमा प्रवेश गर्ने गरेका छन्। त्यो श्रम शक्ति देशभित्र खपत छैन, विदेशमा जानेहरू विभिन्न रोजगारीमा जाने गरेका छन्। यो तुरुन्त सम्बोधन गर्नुपर्ने विषय हो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा स्कुलका अध्यक्ष मनोज शर्मा काठमाडौँ सहित देशका प्रमुख सहरहरूबाट पनि सिपयुक्त जनशक्ति तयार गर्ने तयारी भइरहेको बताउँदै भने यो समस्या रोजगारीको नभई सिपको हो। बजारमा रोजगारीका अवसरहरू छन्, तर जसलाई रोजगारदाताहरूले खोजिरहेका छन् त्यस्तो सक्षम जनशक्ति बजारमा छैन र उपयुक्त जनशक्ति रोजगारदाताले पनि पाएको अवस्था छैन। जनशक्ति छ तर सिपयुक्त जनशक्ति छैन। प्रत्येक वर्ष नेपालमा उत्पादन हुने जनशक्तिलाई सिपयुक्त बनाउने र बजारसँग जोड्ने काम गरिनेछ।
हाम्रो विचारमा नेपाल आज महत्त्वपूर्ण जङ्क्चरमा छ, महत्त्वपूर्ण घडीमा छ, किनभने प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू रोजगार बजारमा छिर्नुहुन्छ। तर त्यो एक त देशमै पनि त्यो श्रम शक्ति खपत छैन र जो विदेशमा जानुहुन्छ उहाँहरू पनि एकदमै निम्न रोजगारीमा जानुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण र हामीले तुरुन्त एड्रेस गर्नुपर्ने इस्यु हो जस्तो लाग्छ। सो हामीलाई के लाग्यो भने यसको प्रब्लम, यसको समस्या भनेको रोजगारी होइन, यसको समस्या भनेको पहिलो नम्बरमा सिपै हो। बजारमा रोजगारीहरू, रोजगारका अवसरहरू छन्, तर जसलाई खोजिरहनु भएको छ रोजगारदाताहरूले उहाँहरू ठ्याक्कै तयार भएर बजारमा उपलब्ध हुनुहुन्न, अथवा उहाँहरूले खोजेको मान्छे उपयुक्त जनशक्ति पाउनु भएको छैन। जनशक्ति छ तर सिपयुक्त जनशक्ति छैन। भनेपछि यो जुन जनशक्ति नेपालमा प्रत्येक वर्ष उत्पादन हुन्छ त्यसलाई चाहिँ सिपयुक्त बनाउने र बजारसँग जोड्ने भन्ने हिसाबले हामीले गऱ्यौँ। र ट्रेडिसनल्ली कस्ता खालका सिपका कार्यक्रमहरू चलिरहेको छ भने छन् त छन्, यो प्रयासहरू धेरै भएको छ, तर कुनै पनि एउटा विद्यार्थीले, कुनै पनि एउटा युवाले आज उसले एउटा क्लास सकिसकेपछि, कोर्स सकिसकेपछि भोलिपल्टै डे वानमै उसले चाहिँ रोजगारीमा जोडिन सक्ने खालको सिपहरू चाहिँ अलिक कम नै छन्। सो हामीले के विचार गऱ्यौँ भने यो प्रयास चाहिँ निजी क्षेत्रबाटै गर्नुपर्छ र निजी क्षेत्रबाट हामीले एकातिर मार्केटको, रोजगारदाताको डिमान्ड पनि बुझ्ने र त्यही अनुसार चाहिँ इन्डस्ट्री लेड, रोजगारदाता लेड होइन, इम्प्लोयर लेड खालका ट्रेनिङहरू डिजाइन गर्दै चाहिँ हामीले यो सिपको अवसरहरू प्रदान गर्ने त्यसरी गयौँ। र हजुरको प्रश्नमा ठ्याक्कै कस्ता खालका छन् भने अहिले हामीले मार्केट हेर्दाखेरि अलि क्विक खालको जबमा प्लेस हुन सक्ने, किनभने युवाहरूको एसपिरेसन छ क्विकली चाहिँ जब पाइयोस् भन्ने। सो त्यो खालका अलिकति छिटो थोरै समयमा पनि पढेर चाहिँ तयार हुने खालको भयो होइन। त्यो भनेको एउटा चाहिँ हस्पिटालिटीको सेक्टरमा छ, जुन एकदमै इन्ट्रेस्टको विषय भयो, मान्छेहरूलाई त्यो सिप सिक्न पनि रमाइलो हुने रहेछ। सो अहिले कुलिनरी आर्ट्स जुन हामीले कुक भनेर बजारमा भन्छौँ, दोस्रो भनेको बरिस्टा भयो, बारटेन्डिङको भयो र केही हाउसकिपिङ पनि। सो यस्ता खालका सिपहरू चाहिँ सिक्नलाई राम्रो एउटा इन्ट्रेस्ट हामीले बजारमा देख्यौँ। र अर्को नेपालमा मात्रै होइन, ग्लोबल्ली पनि हामी जुन खालको डेमोग्राफी चेन्ज भइरहेको छ, जुन खालको एज, पपुलेसन एज भइरहेको छ नेपालमा र विश्वभरि, एउटा जुन र साथसाथै जुन नेपालीको एउटा सेवा गर्ने भावना र त्यो एउटा सफ्ट स्किल्स एटिट्युड देखिन्छ। सो यो केयर गिभिङको क्षेत्रमा केयर गिभिङ पनि विभिन्न हुन सक्यो, जस्तै जेरियाट्रिक केयर भनेपछि अलिकति वृद्ध वृद्धलाई सेवा गर्ने हिसाबको भयो, अथवा नर्सिङ होममै पनि केयर गर्ने। सो यो केयर गिभिङमा हामीले विशेष गरी एकदमै इन्ट्रेस्ट भएको पाएका छौँ। र यसपछि अहिले हामीले विशेष गरी हस्पिटालिटीको क्षेत्रमा र केयर गिभिङको क्षेत्रमा फोकस गरेर अहिले स्किल्सहरू, सिपहरू दिइरहेछौँ विभिन्न सेवा प्रदायकहरूसँग मिलेर, जुन यो अथराइजिङ एन्टिटी, सो एउटा सिटिभिटीको कोर्स पनि भयो र साथसाथै हामीले बाहिर जस्तै सिटी एन्ड युकेको सिटी एन्ड गिल्ड्स, त्यस्तै अस्ट्रेलियाको सिआइबिटीसँग मिलेर सो यसरी विभिन्न कोर्सहरू डिजाइन गरेर अहिले ट्रेनिङ दिइरहेका छौँ, सिपको तालिम दिइरहेको छौँ। र अब आगामी दिनहरूमा जुन खालको लक्ष्य हामीले लिएका छौँ, सो दुईटै, एउटा चाहिँ फिजिकल भयो, भौतिक रूपमा पनि उपस्थित भयो र अर्को डिजिटल्ली पनि चाहिँ हामीले त्यो हिसाबले ट्रेनिङ दिने र त्यो हाम्रो जुन लक्ष्य एउटा धेरै ठुलो लक्ष्य लिएर अगाडि बढिरहेछौँ, अलिक फरक गर्ने हिसाबले, सो त्यसरी चाहिँ अगाडि मुभ गर्ने भनेर हामी अहिले हेरिरहेछौँ।